हेलो गाइस, आजको नयाँ भिडियो सबैजनालाई स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ घरदेखि भीमस्थानसम्मको यात्रा टक्कसँगले। यतापट्टि साथी छ होइन। अब हामी जाँदैछौँ यहाँबाट हिँड्दै हिँड्दै पारी जानुपर्ने हुन्छ, 20 मिनट जति हिँड्यो, त्यसपछि टक्कसँगले एउटा गाडी चढेर जानुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म होला, च्यानललाई सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गर्नु होला। फाइनली गाइस हामी चाहिँ टक्कसँगले खोलामा आइपुगेको छैन दुईजना। अब यो खोला चाहिँ कसरी तर्ने भइरहेछ, जुत्ता लगाएको छ होइन साथीले चाहिँ खुट्टामा। अब तना लाउनु त जुत्ता खुट्टामै हो नि, भए तापनि अब कसरी गर्ने। ल त बाटो हेर त त्यहाँबाट वहाँबाट। अब मेरो पनि होइन कपडा माथि पेन्ट सर्ट छैन, अब म पनि तलबाट जानुपर्ने किनकि मेरो टाइट छ, भिज्छ। मैले त चप्पल लगाएको छु, मलाई त त्यस्तो फरक पर्दैन, तै पनि भिज्छ नि त। खोला धेरै ठुलो छैन भन्नु त मिल्दैन, ठिकै छ, बिस्तो छ गाउँ खोला। कोसी जस्तो ठुलो त हुँदैन नि होइन, सानो छ एकदम। तर ढुङ्गा ढुङ्गा छैन, तराईसम्म छैन नि त, त्यही भएर चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। त्यो सोह्रघाट बनाएको छ क्या यहाँनिर? बनाएर त कसले बनाएको छ केटा? कोही छैन तर्ने ठाउँमा। बोक्छु तलमा, आइज आइज, यहीँबाट जाउँ, यहीँबाट आइज आइज। छ त छैन नि। अब म भिजे पनि बोकेर लगिदिइहाल्छु नि। सक्छ कि छ त मुला 70भन्दा माथि होला, कसरी सक्नु मैले? अनि कहाँ जान्छ त मुला? ल ल ल, उ त्यहाँबाट सक्छ क्या? त्यहाँबाट आइज त यहाँबाट गएर छैन ल, यहाँ आइज न। सक्छ त, सक्दैन नि फेरि होइन। ओइ भा गएर छ त यार, सब भिज्ने भयो। भिज्यो यार। रेन्डियो टन रोमन रेन्ज यहाँबाट तरियो जोस्। ए ओहो, घुम्न जान पनि गाह्रो छ हौ गाउँमा त, गाडी पाइँदैन होइन। ल मलाई फोन आयो है। यो खोला चाहिँ हाम्रो होइन, यहाँ चाहिँ माछा जस बेजोड पाइन्थ्यो पहिला पहिला चाहिँ, अहिले त खासै माछा पाइँदैन कि भन्नु मिल्दैन। तर अहिले बर्खा छ, ठुलो खोला ठुलो भइरहेको छैन, अहिले चाहिँ माछा जस पाइन्छ नि धेरै नै। अनि के भन्छ, चैत वर्ष लागेपछि खोला पुरै सुक्छ, कुलोमा पानी चढाएपछि चाहिँ हाम्रो। ओइ आइज बिस्तारै बिस्तारै, यता पनि हिलेर त झाडीबाट आइज। अब माछा छ कि क्या देखिन्छ कि क्या गाइस, यहाँ हेरौँ त माछा कुद्छ कुद्दैन नि फेरि। ए है खोला चाहिँ यसमा चाहिँ अब करेन्ट ढुङ्गा छैन नि त, त्यही भएर हामी चाहिँ तलबाट घुमेर कपडा भिजाएरै तर्यौँ, केही छैन। अब खोला तर्नु पर्दैन, यो अन्तिम यहाँबाटै टक्कसँग खेतै खेत जाँदैन हुन्छ। भिडियो अन्तिम छ भने ल च्यानललाई सब्सक्राइब गर्नु भने च्यानललाई सबैजना सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक पनि गर्दा साथीहरू सेयर पनि गरिदिनु होला। अब हामी जाँदैछौँ सिधै आज भिमस्थान बेलगाडी घुम्नको लागि। कस्तो छ त सिन्धुलीको भिमस्थान बेलघारी है त ल। ओ हामी चाहिँ फाइनल्ली टक्क रोडमा निक्लेर होइन, अटो लिएर हिँडिसकेको छ केटाहरू अगाडि छ। हाम्रो यहाँ गुरुजी हुनुहुन्छ होइन। बाटो त के हो रफ छ त यार यत्रो त। हामी चाहिँ अहिले बेसरी आइपुगिसकेको छ होइन। यतिर चाहिँ केटाहरू बल्छी खेल्दै रहेछ। ए भाइहरू, ए भाइ हिले पाउँछ। तरुने पछि लागेको छ नि त, कङ्गाल हुन्छ भाइ न, बरु पैसा कमाउनु लाग।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी, और कुछ लोग मनोरंजन भी करवाते हैं।
बाटो चाहिँ बिन्दास बनायो कि अब चाहिँ है, तर अलिक बिस्तारै गऱ्यो बाटो छ फेरि दबाउने होइन नि केटा, गाह्रो बनाउला फेरि। यो उकालो त के हो, यहाँ सबै बनाइदिएछ त, उकालो त सम्म बनाइदिएछ कि। ए भेना यो के हो यस्तो क्यामेरातिर हेर्दा त्यहाँ मेरो कामै छैन कि।
इतना सुकून।
साले चुरोट खाँदैछस्, गाह्रो बनाउलास् है चुरोट ध्यान चाहिँ। भोलि चुरोट पनि फड्के जस्तो बनाउँछ त हौ। बुझ्न त 5 मिनट लाग्ने छ त, छिटो भइरहेछ है। ओ my God, ल ल ल, आज कृष्ण व्रत के अरे
अरे कहना क्या चाहते हो?
सबै दिदीबहिनीहरू तयारी भएर मन्दिरमा गए।
कहाँ हिँड्नु भयो दिदी? मन्दिर हो? कहाँको मन्दिर? म पनि जान्छु।
यता त फेरि राम्रो छ नि त, यो रमाइलो छ हो जिन्दगी पनि। जोस बाटो चाहिँ बबालै बनायो क्या एक वर्ष, यो सालदेखि त जोस हाम्रो पारी भयो नि वारी चाहिँ। फाइनली बुधन आइपुग्यो गाइस। ल ल ल, सब आज दिदीबहिनीहरू सबजना चाहिँ आज व्रत। तिनतले उकालो कस्तो बनायो अहिले? पानी आयो तेरीमा गदा मार्दा नि फेरि।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ल हामी चाहिँ अहिले तिनतले आइपुगिसकेको छ होइन। यता जाने भयो सिक्रे जाने बाटो।
बेलगाडी भिमथान बजार हो।
उसमा आयो भाइ, यतिर झरेन होइन नि फेरि।
हमारे यहाँ ऐसा ही होता है।
लास्टै खतरा थियो नि पहिला त, अहिले पनि खनकै पो रहेछ त। ओइ
आज बोक्सेको अटो कहाँ गयो त?
के पुरै आज सेलरोटी घुमा त सही सही घुम्नुपर्छ त यार। ओइ यहाँ त खोइ त बाटो राम्रो छ नि त। त्यो विद्युत किन बिच नगरेको?
त्यो ढिलो थियो त्यस्तो के भएर होला?
ए त्यो चाहिँ टेम्पर खतरा छ हौ। कसले भारी बोक्छ हौ टाउकोमा बिछामा है, सेल्फी त हुने हो, लाउँदैन। ए बाटो पुरै खाली छ यार, छिटो छैन।
बिहान मात्र हो क्या,
बिहान है 10 बजीसम्म 11 बजीसम्म।
10-11 बजीसम्म चाहिँ
ए त व्यवस्था गइरी कुन हो? यही हो सुट्टी जति तिम्रो। ल है साइड चाहिँ गजबको छ है हामीलाई आज।
बाहिरी बाहिरी
गैरी त यही होइन, मैले कता हो गैरी बाटो? के छैन सुन्ने सानो छ कि
सुनेर
भाइ, म त केही थाहा छैन। मलाई याद भएर त्यो गैरी भने त्यो खाल्टोमा चाहिँ बाटो अलिक राम्रो थिएन है, त्यो खोलाबाट पनि जान्थ्यो, अलि जाँदो हो। त्यहाँ चाहिँ थियो भने बाटो आउँथ्यो, होटल थियो, माथि टट्ट हुन्थ्यो। आज खास गरी व्रत बस्ने दिन रहेछ, कुरो बिग्रिहालेछ नि यार। गैरी कता हो भाइ?
गैरी कता भाइ? भन्छ रे। अनि कति वर्षपछि आएको यहाँ? केटा कम
चोक ए यो नि त भीमस्थान होइन, भीमस्थान चोक पिपल तिनपाटन पो रहेछ त्यसको। आँखा पनि के भएको छ आज?
अच्छा।
ल मैले यहाँ रहेछ यार, ओम नमः शिवाय।
बेलगाडी यता त होला नि।
बिन्दास छ यार, जे होस्। कता कता गाउँ केटा थाहा छ केटा भन आऊ त।
मलाई थाहा आएन है
थाहा छैन?
थाहा छैन रे।
अँ
उयो पुलमा गएर सेल्फी हानिदियो।
यो कहाँको पुल हो यो?
व्यवस्था।
बेलगाडीकै।
बेलारी पुल यही हो? अरे बाटो कता कता हो अहिले त कुरा बुझिनँ त।
पहिला त खोल्दा कुद्दा अरे खोल्दाबाट
अनि घोडा कुद्यो आएको छैन म।
यहाँ यस्तो छ नि।
अरे भीमस्थानदेखि बेलघारी पुल यता अहिले त लडेको छ। हो बाटो त कता खोला कुद्यो त पहिले यताबाट होइन?
ओ बाटो त खतरा छ यहाँ। के हो?
बजार लाइन कहाँ हो? बजार लाइन
कहाँ हो बजार लाग्न? ए उहाँ हो भीमस्थान बजार लाग्न। ए
आयो केटा हो बेलगाडी।
बेलघारी पुल गाइस फाइनली। ओइ बबाल छ त यार यतिर त। यो तातो भइरहेछ कि माका यार, धन्न अलिक घाम गयो भनौँ न अहिले त। तर यार यो फाँट चाहिँ बबाल है केटा यार।
नरकटे।
चरबटे कहाँ? ए नगरकोटे भनेर चरबटे भन्छ। पेटमा फर्केर हिँड। चकमा जाउँ 16 किलोमिटर छ यहाँबाट। फर्केर जाउँ जाउँ जाउँ, यहाँ बस्नु पर्दैन।
बस्नु पर्दैन केटा।
अँ उहीँ पाइन्छ जति चाहियो। सो गाइस हामी चाहिँ यहाँबाट फर्किँदैछौँ अब टक्कसँगले होइन।
जाउँ जाउँ।
ए ठिक छ मामु।
तातो छ है धेरै माका। यसरी हावा त चिसै हो, बडो तातो रहेछ नि।
Welcome to the
ए गाइस च्यानलको सब्सक्राइब हान्नु त सबैजना ल। हामी फर्केर अब घर जाँदैछौँ ल। के लेखेको छ बोर्डमा, कसको हात लेख्छ पढ है। मलाई त पढ्न आउँदैन होइन। चौधा खोला हो यो चाहिँ, चौधा पुल के के अरे बेलघारी पुल पो हो क्या अरे, चौधै पुलै हो नि खोला भएपछि त
जे भयो भने पुल त पुलै हो गाइसहरू।
पुलै हो होइन।
हेर्नु राम्रो राम्रो खान्छ।
ओ मेरी माया डल्ली डल्ली त कहाँ हिँडे?
हजुर कता?
सो अहिले चाहिँ हामी टक्कसँगले अटोबाट झरेर यहाँ छौँ होइन। अटो चाहिँ उतातिर केटाहरू चाहिँ मान्छे लिएर गएको छ, मन्दिरसम्म पुर्याइदिनु पर्ने भयो अरे। त्यसपछि हामी यहाँ झरेर अब एकछिन बसेको छ, केटाहरू फर्केर आउँछ अहिले। अनि त्यसपछि
उता कसरी जाने भने जुत्ता
त्यो गयो होइन। अब मलाई यहीँ बस्ने, त्यो यहीँबाट आउँछ फर्केर, अब कता उ जानु, यहीँ बस्ने नि अब पुलतिर जाने अब फर्किदियो नि कहाँ।
कहाँ जाने कहाँ?
तातो छ नि त, सक्छ त सक्दैन नि फेरि होइन।
रटरहरू एक्जाम दिने स्कुल होइन?
के भन्छ?
एक्जाम दिन आएको थियो तिमीहरू भनेको होइन?
अँ यो होइन पारिपट्टि हो बेलगाडी। अँ बेलगाडी हो नि एक्जाम त्यो त भीमस्थान स्कुल उतातिर त।
गाह्रो पर्छ है, गाह्रो पर्छ बाटोमा हिँड्न बिन्दास। ल हेर भविष्य गर्दा केटाहरू बिन्दास छ।
अघि एममा गएको थियो र बढी गाह्रो छ क्या जान चाहिँ होइन। माछाले चेकिङ पऱ्यो, बस पनि आएछ।
ओइ सक्छ त, सक्दैन नि अब,
के हो चिसो लागेको थियो क्या गाडीलाई नि, तान्दैन नि त यार।
लाग्दै होला। कति हुन्छ यहाँबाट बजार? एक घन्टा, एक घन्टा पुग्छ बजार तिमी?
एक घन्टामा रे लाग्दैन, लाग्दैन, 48 मिनट लाग्छ।
अँ 50 मिनट लाग्छ है।
अब त्यो राइडर पुगेपछि दुईजना त्यहाँनिर झन् टिलिङ टिलिङ। हामी अघि कति मिनटमा आइपुग्यो त?
कति आयो हेरे बा।
वहीँबाट राइडरबाट। हजुर, म ठ्याक्कै बस पार्कबाट होइन, उहाँ के अरे उता घ्याङले जाने त्यो बाटो छ नि उता पिपल भन्ने तलतिर,
अँ
त्यहाँबाट कति 4 किलोमिटर त्यो पिपल भन्नेबाट 4 किलोमिटर तल होइन, म 37 मिनटमा पुग्दैछु भने यहाँ हिजो एकजना अङ्कलले त्यो पैसा उठाउनु र अङ्कल त है,
अँ ए बसमा भेट्नु पऱ्यो क्या?
उकालोमा एकजना पछाडि मभन्दा नि पातलो 3 र 2 त त्यो पिपल होइन, त्यो चियाबारी उकालो त 3 र 2 त मा जाँदै नजाने भने र न न न न गएको गएको
त्यहाँ पानी पऱ्यो क्या अब यहाँ। हामी घरमा त रहन्छ होला, झन्डा पुरा ठ्याक्क रहेको हुन्थ्यो।
हिजो झन् यत्रो पानी परेर
फेरि भने जुत्ता लान्छ फेरि।
पानी भन्दा नि छिटोमा आइपुगेर फर्किन्छु भनेर अन्न अन्न आएको दुईजनालाई हालेर लास्टमा पानीले खोजेरै छाड्यो।
ए बुढी आज तँलाई भिजाउँदैन के भयो?
ए भिज्छ नि ठुलो पानी पऱ्यो, यता यताबाट छिर्दा यता यताबाट छिर्दा हिजो त लुकलुके भएको थियो भने यस्तो पानी पऱ्यो नि हिजो त।
फेरि पछाडिको मान्छे नभित्र है, बार लाग्यो। अब चाहिँ हामी टक्कसँगले फर्किसकेको छौँ, अब घरनिर आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ मैले भिडियो यहाँनिर अन्त्य गर्छु होइन। यदि च्यानललाई सब्सक्राइब गर्नुभयो भने सबैजना च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला होइन। यति भन्दै आज भिडियोमा छुट्टिन्छ साथीहरू, फेरि नेक्स्ट भिडियो मिलिन्छ। बाई।